त्यो फाइल हेर्दै गर्दाखेरि रवि लामिछानेलाई आरोप लगाएको होइन रहेछ है, अर्को 10वटा मुद्दा पनि थप्नु मिल्ने रहेछ भने थपिदिनुहोस्, डेट तोक्नुहोस्, 10 वर्ष हाल्नुहोस्। होइन भने तपाईँहरूले के गर्नु भएको छ भने त्यो सबै तपाईँहरूले जाँच साँची गरेर 99% मुद्दा चाहिँ तपाईँहरूले बनाएर हाल्नुभएको मुद्दा हो। म तपाईँहरूलाई लगाउन चाहेँ, मैले अहिलेको सरकारलाई च्यालेन्जिङका साथ के भन्न चाहन्छु भने शक्तिशाली एउटा 3 जनाको आयोग गठन गर्नुहोस्, त्यो प्रतिवेदनलाई तुरुन्त टान्नुहोस्। न्यायालयले रवि लामिछाने 3चोटि जन्मिनुपर्छ, त्यसरी गाँठो पारेर हालेछ यिनीहरूले निर्दोष मान्छेलाई। भनिसकेपछि यो सबैको भण्डाफोर हुन्छ। भोलि रवि लामिछाने बस्ने ठाउँमा हामी बस्नुपर्छ भनेर तपाईँहरूप्रति आएको तरङ्ग हो कि होइन? त्यस कारणले पनि यहाँ कसले के गर्छ त्यो थाहा छैन। तपाईँहरूको घन्टी घरमा म आज प्रवेश भइसकेको छु र धेरैजना साथीहरूलाई आह्वान गर्छु, कोही पनि ढुलमुल भएर नबस्नुहोस्। रवि लामिछानेको कमी हुन दिनु चाहन्न हामी र लाखौँ रवि लामिछाने जन्मियो। यो क्यामेरा यति जन्म हुनु, यत्रो मान्छे पैदा हुनुको लागि चाहिँ आज रवि दाई नभएको कारणले हो क्या। हामी सक्नै दिँदैनौँ नि त। आज जहाँ ठिकै त्यही रवि देख्नुहुन्छ तपाईँले। अब।